हाम्रो उत्पादनहरू त अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसनमा जानुपर्छ, अनि नै तपाईँको प्रोस्पेरिटी बढ्छ, अनि नै तपाईँको आर्थिक हैसियत बढ्छ, त्यसरी बढ्छ। र त्यसो भन्दा आरसीजी एउटा चाहिँ अचम्म हो, अबको सरकारले उद्योग खोलेर व्यापार चाहिँ साउजी बनेर बस्ने हो कि नियमन गरेर बस्ने हो, यो कुरामा क्लियर हुनु पर्यो। सरकार फेरि पनि एउटा चाहिँ यो हेटौँडा यो कपडा उद्योग जुन सेनालाई दिने भनिएको छ र अरू अरू पनि एउटा उसमा सरकारले सञ्चालन गर्दै भनेको छ भने सबै कुरा सरकारले गरिदियो भने प्राइभेट सेक्टर बन्द गरिदियो भइगयो नि त। किन चाहियो प्राइभेट सेक्टर? हामीले डिएफडिआई किन माग्ने? तपाईँ सबै सरकारले सबै उत्पादन गर्ने, बजारमा पनि आफै हस्तक्षेप पनि आफै गर्ने, नियमन पनि आफै गर्ने, उत्पादन पनि आफै गर्ने, त्यसको काउन्टर चाहिँ कसले गर्छ? त्यसकारण सरकार उत्पादन गरेर बस्ने होइन, सरकार उद्योगी होइन। सरकार अब त सानो साइजमा बस्नुपर्छ। सानो size, tiny government but strong government, reliable government, predictable government. हामीले सरकारले के गर्दैछ त्यो अन्दाज गर्न पाउनुपर्छ। त्यसकारण यसो भनिरहँदाखेरि सबै के त अब डेरी पनि बन्द गरिदियो त्यो होइन। कुनै कुनै उत्पादनहरू मार्केटलाई काउन्टर गर्नको लागि केही केही राखेको राम्रो राम्रो पनि हुन्छ। अहिले हेर्नुहुन्छ भने हाम्रो दुध डेरीको एउटा उत्पादनले गर्दाखेरि अन्य उत्पादनलाई काउन्टर गर्ने उत्पादन कुनै कुनै यस्तो अपवादको रूपमा। त्यसकारण सरकार अहिले नै हामीले चाहिँ एकदमै लासेफेरे मोडलबाट गएर हामीले उदारवादीको 100%मा जाउँ, अमेरिकन मोडलमा जाउँ भन्ने ढङ्गले गयौँ भने त्यो पनि हाम्रो प्रतिस्पर्धामा त्यति धेरै जान नसक्ला।
हाम्रो र उनीहरूको कन्टेक्स्ट नै फरक छ नि।
त्यस कारण सानो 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 इन्टरभेन्सनको लागि काहीँ न काहीँ हामीले राख्नु पर्ला होइन। साझा यातायातको एउटाले कमसेकम मार्केटको रेटलाई कन्सट्यान्ट राख्नको लागि त साझा यातायातले अलिकति हेल्प गरेको छ नि। किनभने सरकारले यसो हेर्दाखेरि साझा यातायातले यतिमा रन गर्न सक्छ, यति किलोमिटरको पर किलोमिटर यतिमा जान सक्छ भने निजीले किन नसक्ने भने काउन्टर कहीँ कहीँ त्यस्तो खालको अपवादको रूपमा, यसलाई मैले अपवादको रूपमा लिन्छु, गर्न सक्छ भने किन नसक्ने।
उपस्थिति चाहिँ चाहियो, निजीले किन नसक्ने? सरकारले यतिमा दुध प्रति लिटर बेच्न सक्छ भने निजीले किन नसक्ने?
अब कहीँ कहीँ त्यो चाहिँ तपाईँको असाध्यै सेन्सिटिभ इस्युहरूमा सरकारले त्यसलाई उत्पादन गर्न सक्छ। तर सबै उद्योग सरकारले चलाउने, भोलि चाहिँ बाँसबारी छाला जता उत्पादन हामीले रिभाइभ गर्न कुरा गऱ्यौँ भने यत्रा चाहिँ हाम्रा जुत्ता कारखाना खोलेका छन्, त्यो जुत्ता कारखाना के गर्ने होला, कसरी बस्ने होला? त्यसो सरकारलाई अपवाद बाहेक यस्ता अपवादका कुरा हुन्। त्यसले गर्दाखेरि हामी एक्लो आर्थिक उदारीकरणका सर्टेन एउटा वेस्टर्नर मोडलमा ठ्याक्कै नगइकन हामीले चाहिँ तपाईँको नर्डिक मोडललाई मिक्सअप गरेर गयौँ भने एउटा समाजवादको कुरा पनि अलिकति उदारवादका कुराहरू पनि हामीले चाहिँ लिबरलिजम र सोसियलिजमको लाई एउटा कन्सोलिडेटेड एप्रोचमा हामी एउटा हाइब्रिड मोडलमा जान सक्यौँ, त्यो चाहिँ हाम्रो होला। त्यस कारण सरकार एक्सट्रिममा कहीँ पनि जानु हुँदैन। अहिले हेर्दाखेरि यो पपुलिस्ट एजेन्डाहरू हुन्, यस्ता हेर्दाखेरि समाजवादी साथीहरूलाई त मजा लाग्छ, किनभने सरकारले सबै उत्पादन गरिदिएपछि खाएर बस्ने हो भन्ने हुन्छ। ह्युमन चेतना, मानव इभोल्युसन, मानव उद्विकास त्यसरी भएको छैन। मानवले के खोज्छ? प्रतिस्पर्धा खोज्छ र आफ्नो आइडेन्टिटी खोज्छ, आफ्नो उन्नयन खोज्छ, आफ्नो विकास खोज्छ। आफ्नो विकास खोज्दा खोज्दै त्यो समाजको प्रपर्टी भइदिन्छ, देशको प्रपर्टी भइदिन्छ। हाम्रो चाहिँ एकजना हिमालका चाहिँ राम्रो उसहरू चाहिँ मृत्युवरण गर्नुभयो होइन, निर्मल पूर्जाले मृत्युवरण, he was a brilliant guy होइन।
निर्मल पूर्जा।
यति सानो समयमा यति धेरै हिमालहरू चढेर संसारमा नाम कमाएको मान्छे हो। यो व्यक्तिले आफ्नो करिश्मा बढाउँदै जाँदाखेरि त्यसले राष्ट्रले ओन गरिदिन्छ, अन्तर्राष्ट्रिय ओन गरिदिन्छ। यसरी जाने कुरा आफ्नो ठाउँमा छ। त्यस कारण यो समाजवादले प्रतिस्पर्धालाई ठाउँ दिँदैन। त्यस कारण त्यहाँनिर काहीँ न काहीँ हामीले चाहिँ उदारवादलाई खोज छिराउनै पर्छ, जहाँनिर मान्छे रमाउँछ क्या, मान्छे रमाउँछ, आफूले प्रगति गर्छ। प्रगतिको चाहिँ आज एउटा चाहिँ तपाईँको ग्लोबल डायस्पोरामा एउटा युनिकमा चाहिँ बन्न सक्छ। त्यसकारण चाहिँ यो एउटा सबैलाई ब्यालेन्स गरेर जानुपर्ने स्थितिमा सरकार कता कता चाहिँ फेरि फर्किन लागेको कि एउटा नयाँ बन्ने नाममा, नयाँ कुरा गर्ने नाममा चाहिँ फर्किन लागेको कुराहरू, यो कुराहरू चाहिँ हामीले पटक्कै चाहिँ मन परिरहेको छैन। किनभने मार्केटलाई दिनु पऱ्यो क्या, तपाईँले बजारलाई छोडिदिनु पऱ्यो। आज आरसिसी तपाईँलाई बजारलाई छोडिदिएको छ। 46 सालको चाहिँ संविधानको हामी लड्यौँ नि, हामीले पिटाइ खायौँ, पुलिसको डन्डा खायौँ, जेल गयौँ, सारा कुरा गऱ्यौँ। आज त हामीलाई गर्व लाग्छ नि, तपाईँहरू जस्तो पत्रकार साथीहरू आउनु, मैले पनि 51 सालदेखि एक आपस, पक्ष प्रतिपक्ष, सार्वजनिक सुनवाई, नागरिक सुनवाई जस्ता कार्यक्रमहरू गरेर असल शासन रेडियो कार्यक्रम सञ्चालन गर्ने, त्यसले एउटा मैले बोल्न पाएँ, भन्न पाएँ, मैले बुझेको कुरा, देखेको कुराहरू भन्न पाएँ, आम जनताको बिचमा पुग्ने अवसर पाएँ, तपाईँले यसरी पाउनुभयो भन्दाखेरि त सरकारले त फेसिलिटेटर हो, सहजकर्ता हो। सरकारले कानुन बनाइदिने हो र कानुन बनाइसकेपछि कानुनको संरक्षण गरिदिने हो, कानुन लागू गर्ने हो क्या, दह्रोसँग लागू गर्ने हो, त्यति काम हो। त्यस कारण सरकार आफै व्यापार गर्ने, आफै व्यवसाय गर्ने, त्यसमा अल्मलिने होइन। तर यो पछिल्लो पटकको सरकार पनि फेरि त्यतातिर जान लागेको देखिन्छ। त्यस कारण त्यति धेरै उज्यालो देखिएको छैन।